ल गुड मर्निङ छ सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा चाहिँ मुस्ताङ जिल्ला लोमान्थाङ अथवा अब के के हुन्छ होइन, चाइना बोर्डरसम्मको चाहिँ हाम्रो यात्रा हो। अब सबैजना दाइहरू यहाँ तयारी भएर चाहिँ गाडीमा बसिसक्नु भएको छ। हामी सबैजना अब जान लागिरहेको छौँ। ल अब के कस्तो हुन्छ सबै भिडियोभित्र देखाउने छौँ। ल यता हाम्रो दिदी आउनुहुन्छ है। दिदी बाई बाई है। ओके ओके, धन्यवाद हजुर। ल बाई बाई। अब भेट्दै गरौँला बिच बिचमा। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो गुरुजी हुनुहुन्छ दाइ, यता हाम्रो दाइ हुनुहुन्छ दाइ, यता अर्को हाम्रो दाइ, यता हाम्रो दाजु, यता छ
के त सबै हाम्रो अर्को दाइ, अर्को दाइ।
यता छ मेरो एकदमै दाजु। अहिले भनौँ। उदाउँछ घाम साँझ मरुछ रे, हिजोको बाला आजको यौवन भोलि त लुच्छ रे, भोलि त लुच्छ रे। चलेछ म त सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। हेलो दाजु, दाइ दुई शब्द जानुहोस् त, धेरै होइन दुई शब्द मात्र।
कता जाने हो?
केही भन्न चाहनुहुन्छ?
म एकदम ठिक छ।
हाम्रो यात्रा कस्तो भइरहेको छ?
एकदम ठिक छ।
तपाईँलाई यो यात्रामा कस्तो अनुभूति भइरहेको छ?
रमाइलो।
ओहो, अनि तपाईँको अहिले गीत गाउने बेलामा किन शब्द निस्किँदैन?
म त त्यो महावीर पुन जस्तै हो, कोहीसँग मिल्दैन म त।
उसको शैली छुट्टै छ क्या। दाइले त पिसा फेरि एक्लै हो, हाँस्ने चाहिँ एक्लै हो।
महावीर पुन रे।
60 वर्षको चेन्ज उहाँ पनि।
60 वर्षको चेन्ज। ल
धन्न प्रधानमन्त्री दाइ नभए यार, इमान्दारी त गर्थ्यो, 100 वर्ष लाग्थ्यो। आमामा।
भ्रष्टाचारी चाहिँ हुने थिएन होइन?
भ्रष्टाचारी जम्मै हुन्थेन। एउटा पुलको 15 वर्ष लाग्थ्यो, त्यत्रो पुल बनाउनु छ।
अबको 5 वर्षपछि चाहिँ केही हो।
दाइले त एउटा पूर्जा, गाडीको पूर्जा हरायो भने त त्यही खोज्छ क्या, अरू किन हाल्दैन क्या। चुन्न यो माछा चुन्न तेल गर्छ।
नमस्ते सबैजनालाई। हामी चाहिँ फेरि यात्राको क्रममा यो पोखरा टु चाइना बोर्डरसम्मको यात्रा हामी अहिले खाजा खाने अवस्थामा यो तपाईँको बैसरी भन्ने ठाउँमा चाहिँ हामी खाजा खान लागिरहेको छौँ। यहाँ चाहिँ सबैजना हाम्रो टिम हुनुहुन्छ, सबैजना हाम्रो गुरुजी लगायत सम्पूर्ण आदरणीय दाजुहरू सबैजना हुनुहुन्छ। यता मेरो विशेष गरी मेरो प्यारो दोस्त मेरो दाई।
कस्तो मिठो रहेछ।
ए हो र। ल हाम्रो खाजा चाहिँ यस्तो छ है, यो सुक्खा रोटी, तपाईँको यो तरकारी, एउटा अन्डा भुजिया विथ चाउचाउ।
तरकारी?
ल तपाईँहरू पनि यति इच्छुक हुनुहुन्छ भने यो बैसरी भन्ने ठाउँमा चाहिँ एकदम मिठो पाउनुहुन्छ, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ है। यहाँ चाहिँ एकदम अर्ग्यानिक लोकल केराहरू सल ल ल ल ल ल ल ल ल पाउँछ। तपाईँहरूलाई चाहेमा सम्पर्क गर्नु होला है। हाम्रो यहाँ चाहिँ त्यस्तै हो।
कति दुःख नमानेका खाऊ।
साँच्चै भन्नुपर्दा मलाई भोक लागेको छैन यार।
ए हो, अब यसो गर्नु नि त। यो आगे खोइ यता हेर्नु त। आम्मामामामा।
खाने मन त थिएन।
ल हामी चाहिँ अब खाना खाइदिएको है, सान्ने अब। ओहो, के हो यो? के भन्छ यसको नाम दाइ? जङ्गली घोडा। ओ my God, Singh खतरा हुने चाहिँ।
ना हो ना।
हँ?
ना
ना।
त्यो त होइन नि, त्यो त।
राम्रो हुँदैछ। यहाँ दुईजना दाइहरू। हेलो दाइ।
ओहो।
कस्तो हुँदैछ?
एकदम ठिक हुँदैछ है, हावा चलेछ।
हावा चलेछ। यात्रा कस्तो हुँदैछ?
के भन्छ गाडी के भयो?
ल है, अब लगभग आधी घन्टामा हामी चाइना बोर्डरतिर पुगिन्छौँ है। एकदम गर्मी, आउनु होला सबैजना घुम्न। ल है, यति बेला हामी ठ्याक्कै भन्नुपर्दा हामी कोराला नाकाको अब गन्ध आइपुग्न पुग्न लागिसकेको छौँ।
कोराला नाकै आइपुग्यो।
बिचरा हाम्रो गाडीलाई चाहिँ एकदम मुटु स्या स्या भएर एकदम थकित अवस्थामा छ हाम्रो गाडी। एकदमै धेरै कुदेर बिचरा मुटै फुट्न लागिसक्यो, स्या स्या भइसकेछ। अब केही छैन, त्यही पनि हाम्रो गुरुजीले अगाडि बढाइराख्नु भएको छ। हामी चाहिँ अब चाहिँ त्यहाँ गएपछि देखाउँछौँ के कस्तो हो, के हो, कता हो है। तपाईँहरू पनि हामी सँगसँगै जाऊँ है। ल ल भन्दैन।
भात त सुलुलुलु भयो जस्तो छ। सिधै आएपछि बल्ल नाका आयो भनेर सोध्ने।
फाइनली हामी चाहिँ बिहान 5 ए 6 बजेको हिँडाइपछि फाइनली हामी अहिले 5 बजेर 15 मिनटको समयमा चाहिँ हामी ठ्याक्कै कोराला नाकामा आइपुगेको छौँ। फाइनली आइपुग्यो है कोराला नाका पनि। हाम्रो गाइजहरू यता हुनुहुन्छ। के हो यो? कस्तो रहेछ ल। दामी दामी भएछ। ओके भइहाल्छ नि। ल दामी है दामी। डेन्जर चिसो छ है यहाँ कोरेला आएको अवस्था।
घाम झुल्क्यो अरे, हेर बाहिर।
ल है, कोरोला बढाउन आएपछि यसरी तातो पानी खान पाइन्छ, चिया खान पाइन्छ कि। ल ल दाइ बस्नु न, हिमालय कफी
बहिनीको आँखा कति राम्रो हुन्।
गजलुती। ल यता हेर्नु नि त, ठुला ठुला आँखा तिर बनी बस्यो यो दिललाई।
यो अब तपाईँ त छोटो छोटो होला के अरे, यहाँ सबभन्दा छेउमा बहिनी। मसँग भागमा भन्ने, मसँग भागै नगाउने।
झ्याउला यो पनि म पुत्त निक्ल्यो।
ल गाउनु न गाउनु।
ए दाजु तिम्रो दाजु, ए दाजु तपाईँ कहाँबाट आउनुभयो, कहाँदेखि आउनुभयो?
हाम्रो लागि के दुःख
के को पाउनुभयो?
अनि?
मायाले।
ए ढिकुरले त्यो मकै निलेन,
त्यो मकै निलेन,
तिम्रो गीत
को छोटो
साबुनको डल्लाले दाजु दिइदेऊ सबैको सल्लाहले।
ओए!
बत्तीले।
बनासै बत्तीले गाइदेऊ गीत बसेको जतिले नलौ मायालु।
बारीमा अदुवा, बारीमा अदुवा, दाजु तपाईँ साह्रै नै पदुवा।
हामीलाई त पदुवा बनायो, पदुवा बनायो, गन्ध फेरि बहिनीसँग गनायो।
आयो या। अब धेरै गीत नगाउनु, यो सबै रक्सी खानु।
हो, ठट्टैमा यो बैस जान लाग्यो। जाँदैन बाचकेर
पर्खाली।
ए कान्छा, ठट्टैमा यो बैस जान लाग्यो। ल, नाच्नु तपाईँहरू। जाँदैन बाचकेर पर्खाली।
यो भिडियोलाई मान्छेले नदेखाउनु है।
ए कान्छ, ठट्टैमा यो बैस जान लाग्यो। जाँदैन बाचकेर पर्खाली नआउन।
डाँडैमा हावा सरर।
जता छ निर्माया उतै नजर। भल्ले नाच्यो, म भाच्यो। ल है, कोरालो बोर्डरमा आएर यसरी नाच्ने को हुनुहुन्छ होला? हाम्रो गुरु नाच्छ यहाँ। ओ नाच्यो, ओ नाच्यो, नाच्यो भाले नाच्यो। ल।
चिसो हुन्छ। अब चाउचाउ पाकिसक्यो। चिसो भयो दाजु, छिटो नै खानु ल, हावा सरर। लमजुङे डाँडैमा हावा सरर। जता छ निर्माया उतै नजर।
हावा सरर। लौ माया लाउनेले नलौ माया। सही हो। नाच्यो भाले नाच्यो, नाच्यो भाले नाच्यो। ए बारू कम्मर भाँच्यो।
बिजुली खैनीले दाइलाई त
ए हो।
मुस्ताङको
ए हे। हावा सरर। जता छ निर्माया उतै।
नाच्ने गाउने मुस्ताङको तम्बुमा मन गयो, बोतलको जम्बुमा।
आहे। सही हो। स्याबास।
चाउचाउ बेच्यो मुस्ताङको छौबाले, याङ्जाको रङबाले।
सही हो। डाँडैमा हावा सरर। ल, यहाँ आगो बलिछ है। उतै नजर। ल, हामी चाहिँ अब यो कोरालो नाकामा आएर चाहिँ यस्तो खानी खाँदैछौँ अब।
गीत गाएर यो ज्यानले रिझाउला ड्राइभर दाइको दारीले
भिजाउला। ल हे। यहाँको तरिका रे।
डाँडैमा हावा
बा, नसक्ने भयो।
जता छ निर्माया उतै नजर।
यतिको चाहिँ
रिझाउला ड्राइभर
दारीले भिजाउला।
डाँडैमा हावा सरर जता छ उतै नजर।
गाउनु गाउनु नलाउँछ नि गाउनु।
यो मलाई हो।
Very different.
कि बाहिर नाच्ने एकछिन निस्केर मामाहरू पुरै कर्कै परेर जाला फेरि।
छु जाडो छ है, जाडो अहिले। ओ my God. चाहिँ यो लोमान्थाङमा आएर चाहिँ डोल्मा कोसेली पसलमा आएर हल्का फुल्का सपिङहरू गरियो। यहाँ चाहिँ एकदमै राम्रो रिजनेबल प्राइसमा चाहिँ यो तपाईँको सामानहरू पाउने रहेछ है। तपाईँको यो हड्डीको बोर्डहरूदेखि लिएर यो जस चाइनाको जस हरेक कुरा चाहिँ यहाँ चाहिँ एकदम सस्तो मूल्यमा पाउने रहेछ। तपाईँहरू यदि लोमन्थाङमा आउनुभयो भने यहाँ चाहिँ हाम्रो दाजुलाई सम्पर्क गरेर आउनु होला है। हाम्रो दाजुको शुभ नाम के हो दाइ?
मेरो शुभ नाम विजय गिरी।
विजय गिरी है। हाम्रो दाजुलाई हाम्रो गुरुजी हुनुहुन्छ उहाँ, उहाँलाई सम्पर्क गरेर चाहिँ सम्झिनु होला।
म हजुरहरूलाई यसरी नै हाम्रो दाजुभाइहरूलाई जसरी लिएर आएको छु, त्यसरी नै रक्षा सुरक्षाको साथ लिएर आउँछु।
एकदम। सकुशल लिएर आउनुहुन्छ उहाँ, हाम्रो एकदमै राम्रो हुनुहुन्छ उहाँ दाजु। ल हामी दाइ भाइ यसरी हिँडेर हिँडिरहेको छौँ।
हाम्रो
हाम्रो दाइकोमा अब यस्तो समथिङ सामानहरू चाहिँ सबैजना आउनुहोस्। ल हामी चाहिँ कोरोलो बोर्डरबाट हामी फर्किसकेको अवस्था। अब हामी हाम्रो गन्तव्य आजको रेस्ट गर्ने ठाउँ हामी चाराङ पुगेर चाहिँ हामी आज रेस्ट गर्छौँ। फेरि भोलिको दिन के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, प्रस्तुत गर्ने नै छु। त्यतिसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। धन्यवाद।